खुल्यो खुल्यो खुल्यो, डिबी खुल्यो है साथीहरू। आज 9:45 जाँदाखेरि टक्क लाएर तपाईहरुले डिबी भर्न सक्नुहुनेछ। तर साथीहरू हतार नगर्नु होला है, डिबी भर्दाखेरि तपाईहरुले गर्नै नहुने गल्तीहरू छन्। यो 5वटा गल्तीहरू छन्, जुन गल्ती तपाईले गर्नुभयो भने डिबी पर्दैन, स्वत तपाईको डिबी रिजेक्ट हुन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाई हुनुहुन्छ यो देश परदेश मिडियाद्वारा सञ्चालित रहेको जानकारी गराउन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। यी र यस्ता यस्तै विषयवस्तु हामी निरन्तर भिडियो बनाउँदै आइरहेका छौँ। देश विदेशका कुराहरू, वैदेशिक रोजगारका कुरा, भिसा प्रोसेसिङका कुरा निरन्तर रूपमा हामी अपडेट गर्दै आइरहेका छौँ। साथीहरू,
This video is sponsored by Prabas Network, Samakhusi, Kathmandu. Europa CV, cover letter, online श्रम स्वीकृति, online police report, interview preparation class, life insurance, वैदेशिक अध्ययन परामर्श, वैदेशिक रोजगार गाइड तथा अनलाइनका सबै कामहरू गरिन्छ। Let's visit today.
सबभन्दा पहिला तपाईहरुलाई मेरो रिक्वेस्ट, डिबी भर्दाखेरि अलिकति ध्यान दिएर बुझेर मात्रै भर्ने प्रयास गर्नुहोला। र तपाईहरुलाई कम्प्युटर नलेज छैन, फोटोको विषयमा नलेज छैन भने 200-400 रुपियाँमा तपाई लोभ नगर्नुहोला है। तुरुन्त तपाईहरुले यो वाट्सएप नम्बरमा सम्पर्क राख्नुहोला। यहाँबाट तपाईलाई गाइड आउँछ, यो यो डकुमेन्ट चाहिन्छ भनेर चाहिँ तपाईहरुलाई एउटा लिस्ट आउँछ। त्यसपछि तपाईहरुको डिबी चाहिँ हामीले भरिदिनेछौँ, डकुमेन्ट पठाउन सक्नुहुनेछ। यो हाम्रो वाट्सएप नम्बर, त्यहाँ चाहिँ डिबी लटरी 2026 भनेर लेखिदिनु होला। अनि त्यहाँ तपाईलाई कस्तो फोटो चाहिने, के चाहिने, कसरी पेमेन्ट गर्ने, पैसा कति लाग्छ, सबै कुराहरू त्यहाँ तपाईलाई डिटेलमा आउँछ। यो देश विदेशबाट तपाईहरुले भर्न सक्नुहुन्छ साथीहरू। साउदी, कतार, दुबई, मलेसिया, तपाई wherever you are please DV भर्नुहोला, don't miss it है, मजाले भर्नुहोला। हामी तपाईलाई हरेक साल भर्ने गरेका छौँ। केही साथीहरूको परेको पनि छ हैन, कतिपय साथीहरूको पर्दैन पनि, नामै लटरी एउटा लकी हैन त, त्यो बुझिहाल्नुहुन्छ तपाईहरुले, मैले भनिरहनु पर्दैन। सो फटाफटी रूपमा वाट्सएप गर्नुहोला यो नम्बरमा डिबी भर्नका लागि। आजबाट खुल्दैछ, म तर सिकाउँदैछु है तपाईहरुलाई कसरी चाहिँ डिबी लटरी फर्म भरिन्छ। मेरो आफ्नै भरेर म तपाईहरुलाई देखाउँछु आज राति, सम्भवतः धैर्य गर्नुहोला त्यति जेलसम्मको लागि। अब विषयवस्तुतिर प्रवेश गरे गर्नै नहुने गल्तीहरू के के हुन्। एक नम्बर, म्यारिड या अनम्यारिडको विषयमा धेरै साथीहरू कन्फ्युजन हुनुहुन्छ जस्तो लाग्यो मलाई हैन। पहिलो कुरा के भने तपाईँ जे हो त्यही कुरा लेख्न किन हिचकिचाउनुहुन्छ त्यो मैले बुझेको छैन हैन। जस्तै अहिले म अनम्यारिड छु भने भोलि मैले बिहा गरेँ भने हैन, र श्रीमतीलाई पनि लाने उद्देश्यले मैले म्यारिड लेखेर भरेँ भने that might be problem, त्यो चाहिँ समस्या हुन सक्छ। डिबी परे तापनि रिजेक्ट हुन सक्छ त्यस्तो केसमा भन्ने अर्थमा चाहिँ त्यस्तो गल्ती नगर्नुहोला भन्ने मेरो कुरा हो हैन। सो जे हो त्यही लेख्नुहोला। उनीहरूको नजरमा चाहिँ ए कुनै मान्छेहरूलाई लानको लागि यसले चाहिँ म्यारिड लेखेको रहेछ, तर डिबी फर्म भरिसकेपछि तपाईँको त्यो डकुमेन्ट त पछि आउने भयो नि त हैन, पछि तपाईँले त्यो विवाह दर्ता त पछि गर्ने हो नि त। त्यस कारणले गर्दा तपाईँले जे हो त्यही लेख्नुहोला है, मेरो सल्लाह। अनि म्यारिड हुनुहुन्छ भने unmarried, why you are writing unmarried, किन तपाईँलाई समस्या छ भन्नु त, जे हो त्यही लेख्नुहोस् म्यारिड। सो साथीहरू तपाईँ म्यारिड हुनुहुन्छ भने म्यारिड लेख्ने, अनम्यारिड हुनुहुन्छ भने अनम्यारिडै लेख्ने मेरो सल्लाह, जे हो। सो नेक्स्ट तपाईँले गर्नै नहुने गल्ती भनेको उमेर, 18 वर्ष उमेर पुरा भएको हुनुपर्छ। प्लस टू गर्न सामान्यतया 17 वर्षमा पनि पुरा गरेका हुन्छन् आजभोलि विद्यार्थी भाइ बहिनीहरूले, बट प्लिज मेक स्योर तपाईँको उमेर 18 वर्ष पुरा भएको छ भने मात्रै डिबी फर्म भर्न होला, नत्र तपाईँको स्वत रिजेक्ट हुन्छ। साथीहरू फोटोको विषयमा पनि धेरै साथीहरूको कन्फ्युजन रहेको छ, धेरै साथीहरूले गल्ती गर्नुहुन्छ र 50% डिबी लटरी यही फोटोको कारणले रिजेक्ट भएको पाइन्छ। सो 6 महिनाभित्रमा खिचेको व्हाइट ब्याकग्राउन्डमा दुईटै कान आँखा एकदम क्लियर देखिने, एकदम सिधा हेरेको फोटो चाहिन्छ हैन। अनि त्यसको एउटा लिमिटेसन छ, फोटो स्टुडियोहरूमा थाहा छ, नेपालका सबै प्राय फोटो स्टुडियोहरूले डिबी भर्छन्। त्यहाँ चाहिँ डिबीका लागि मेरो फोटो खिचिदिनुहोस्, डिबी फर्ममा चाहिँ एक्सेप्ट हुनका लागि भनेर तपाईँहरूले नयाँ फोटो खिचेर चाहिँ डिबी भरिदिनु होला। हामीलाई तपाईँले फोटो पठाउनु होला स्टुडियोमा गएर खिचेर हैन, त्यो फोटो नमिलेकोलाई चाहिँ हामी मिलाइदिन्छौँ, यहाँबाट हाम्रो टिमले मिलाउँछ र तपाईँको डिबी भरिन्छ साथीहरू। यसका लागि यो नम्बरमा हाम्रो चाहिँ वाट्सएप है त। यो फोटोमा तपाईँहरूले मिस्टेक नगर्नु होला है साथीहरू, किनकि त्यसै गरी अर्को मिस्टेक भनेको तपाईँहरूको डबल फर्म भर्ने हैन, यो पनि नगर्नु होला। आज यहाँबाट भरेको छ, त्यही मान्छेले फेरि भोलि चाहिँ डिबीको लटरी भर्यो भने स्वत रिजेक्ट हुन्छ। त्यस्तो अवस्थामा तपाईँ ले त्यो फर्म भर्नुको र नभर्नुको कुनै अर्थ छैन। र अर्को गल्ती भनेको साथीहरू, यहाँ धेरै साथीहरूको प्रश्न पनि छ अहिले हैन, 12 पढ्दै गरेका साथीहरू के गरौँ भन्नुहुन्छ हैन डिबी भर्नका लागि है। अब त्यो चाहिँ तपाईँहरूको कुरा रह्यो, मैले यसै गर्नुहोस् भनेर भन्न सक्दिनँ। जस्तै कस्तो हुन्छ भने डिबी भरिसकेपछि यसको नतिजा भनेको 2025 को मेको फर्स्ट विकमा आउने हो हैन। त्यतिखेर सब तपाईँले लिगल डकुमेन्टहरू उपलब्ध गराउन सक्ने अवस्था छ भने भर्नुहोस्, नत्र नभर्नुहोस् हैन। फेक सर्टिफिकेटको चाहिँ चक्करमा नपर्नुहोस्, तपाईँलाई पुलिसले समातेर पनि लान सक्छ, किनकि नेपालमा यो अनुमति छैन साथीहरू है। सो यदि +2 गर्नुभएको छैन भने तपाईँले डिबी नभर्दा पनि हुन्छ र तर डकुमेन्ट प्रोपर तरिकाले म बनाउन सक्छु त्यतिखेरसम्म लिगल डकुमेन्ट आउँछ, मेरो रिजल्ट आउँछ 12को भन्यो भने बिन्दास तपाईँले फर्म भर्न सक्नुहुन्छ साथीहरू है। अनि त्यसपछि हस्बेन्ड वाइफ दुवैले फर्म भर्न मिल्छ कि मिल्दैन? मजाले मिल्छ। यस्तो अवस्थामा त तपाईँको डबल चान्स हुन्छ नि हैन, डबल चान्स हुन्छ। सो त्यो तपाईँहरूले मजाले भर्न सक्नुहुन्छ फेरि है। अनि तपाईँ वाइफकोबाट नि भर्नुहोस् अनि हस्बेन्डकोबाट पनि भर्नुहोस् साथीहरू है। र अब सामान्यतया यिनै हुन् तपाईँहरूले गर्नै नहुने गल्तीहरू मैले तपाईँहरूलाई भने हैन। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। सायद मलाई जहाँसम्म लाग्छ यो डिबीको सवालमा हामीले धेरैवटा एपिसोड बनाइसक्यौँ। यो मेरो यो सिजनको अर्को एउटा भिडियो थियो। अब आज 9:45 तपाईँको खुल्दैछ हैन। यो भिडियो तपाईँले सम्भवतः 1-1.5 घन्टा अगाडि हेर्नुहुन्छ होला हैन। अब फर्म कसरी भर्ने त डिबीको भनेपछि मैले त्यो फर्म त मेरो आफ्नै डिबी भरेर म तपाईँहरूलाई सिकाउने छु, सम्भवतः आज या भोलि। त्यतिन्जेलसम्म धैर्य गरिदिनका लागि अनुरोध गर्न चाहन्छु। So thank you very much for watching this video till the end. Thank you. See you next episode.
This video is sponsored by Prabas Network, Samakhusi, Kathmandu. Europa CV, cover letter, online श्रम स्वीकृति, online police report, interview preparation class, life insurance, वैदेशिक अध्ययन परामर्श, वैदेशिक रोजगार गाइड तथा अनलाइनका सबै कामहरू गरिन्छ। Let's visit today.